आएका कुराहरू उठाउनु भएको छ। म सबैभन्दा पहिला सबै मान्य प्रश्न उठाउनुहुने सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र म यसमा समग्रमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति माग्दछु। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन संस्कृति, पर्यटन र नागरिक उड्डयन तीनटा मन्त्रालयहरू यसमा छन्। म नागरिक उड्डयनको हिसाबबाट, मन्त्रालयको हिसाबबाट आएका विषयहरूलाई उठाउँदा मान्य सदस्यजीहरूले अन्तर्राष्ट्रिय विमानस्थलहरूको बारेमा चासो राख्नु भएको छ। निर्माणाधीन हामीसँग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ र हाम्रा तीनवटा अरू अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माणको प्रक्रियामा छन्। त्यसमध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामीले एक वर्षभित्रमा सञ्चालनमा ल्याउने प्रतिबद्धताका साथ काम गरेका छौँ र यस अवधिमा 4 महिना 4.5 महिनाको अवधिमा पहिला भएको प्रगतिभन्दा दोब्बर प्रगति त्यसमा हासिल भएको छ। अर्थात् त्यो परियोजना अगाडि बढ्ने कि नबढ्ने, एसियाली विकास ब्याङ्कले त्यहाँबाट हात झिक्ने र कन्ट्र्याक्टर पनि छोड्ने जुन अवस्था थियो त्यसलाई वार्ता र संवादको माध्यमबाट अगाडि ल्याएर हामीले कामलाई अगाडि बढायौँ, जसले गर्दाखेरि टार्गेटभन्दा बढी प्रगति हामीले हासिल गरेका छौँ। यसले आउने एक वर्षमा यो निर्माणको सुनिश्चितता भएको छ, सञ्चालन हुने अवस्थामा पुगेको छ र त्यसका अरू तयारीहरू पनि हामीले गरेका छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सन्दर्भमा पनि धेरै कुराहरू उठे। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको वास्तविकता के हो भने त्यहाँ 180 सिटभन्दा बढीको जहाजहरू जान सक्दैनन्, प्राविधिकहरूको विज्ञहरूको भनाइ त्यो। तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकका डेस्टिनेसनको हिसाबले सबैभन्दा बढी धेरै डेस्टिनेसनहरू भारतका 8-9 वटा ठाउँ, बङ्गलादेश, ब्याङ्कक, सिङ्गापुर अनि चीनका 5-6 वटा ठाउँहरू अत्यधिक मात्राको डेस्टिनेसन हुन सक्ने भएको हुनाले पोखरामा पर्यटक भित्र्याउँदाखेरि क्वालिटीका पर्यटक मात्रै, भ्यालु एड गर्ने टुरिस्ट मात्रै ल्याउँदाखेरि पनि त्यो एयरपोर्ट सस्टेन हुन सक्छ र त्यहाँको मास पनि ठिक हुनसक्छ। त्यस कारणले अत्यधिक मात्राको भन्दा पनि त्यसमा क्वालिटीको टुरिस्टहरू ल्याउने कुरालाई चाहिँ लैजानु पर्दछ। अलिकति युनिक खालको, बुटिक खालको एयरपोर्ट बनाउनु पर्छ ताकि संसारका मान्छेहरू त्यहाँ स्वतः त्यस हिसाबबाट आउन् भन्ने सन्दर्भमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ अब कुनै चल्न सक्दैन भन्ने कुराहरू आयो, जुन सही होइन। र यो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण क्रम अगाडि बढेको छ, बढिरहेको छ। 3 वर्षमा सक्ने लक्ष्य छ र हाम्रो अझै हिसाब 2019मा त्यसलाई सम्पन्न गरिसकेर 20को भ्रमण वर्षमा 19मा रनवे सम्पन्न गरेर 20मा कतिपय आवश्यक कुराहरू त्यहाँबाट सञ्चालन गर्न सकिन्छ कि सबै नसकिए पनि भनेर पनि हामी सोचिरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो अहिले 2019सम्ममा रनवे सिद्ध्याउने लक्ष्यका साथ हामी लागिरहेछौँ र त्यो द्रुत गतिमा अगाडि बढेको छ। अब टर्मिनल बिल्डिङ र अरू बिल्डिङका कन्स्ट्रक्सनका काम पनि साउनको पहिलो हप्ताबाट अगाडि बढ्दछन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा त्यो यस बीचमा वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न भएको छ। भयङ्कर धेरै ठुलो प्रगति हो त्यो। र हामीले त्यसको पूर्व तयारी मुआब्जा र त्यहाँको बस्ती स्थानान्तरणको सन्दर्भमा करिब सबै गृह कार्य सकिसकेका छौँ। मुआब्जा वितरणको काम अगाडि बढेको छ र यसको मोडालिटी स्पष्ट भए पछाडि 6 महिनाको अवधिमा हामी त्यसलाई कुन मोडेल र कुन तरिकाबाट जाने भनेर कन्फर्म भइसकेपछि 6 महिनाभित्र कन्फर्म भइसके पछाडि हामी बिडिङ प्रोसेसमा चाहिँ जान सक्ने गरी हामी तयारी गरेका छौँ। र कटानका सन्दर्भमा वन मन्त्रालय र पर्यटन मन्त्रालयको बीचमा धेरै छलफल भएर 3 फेजमा कटान गर्ने उसका साथ हामी अगाडि बढेका छौँ। मान्य सदस्यज्यूहरूले यसमा बजेट कम भयो भन्ने जिज्ञासा राख्नुभएको रहेछ। म के आग्रह गर्न चाहन्छु भने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको लागि कति पनि बजेट कम नहुने, बजेटको कुनै पनि अभाव नहुने पूर्व तयारीका लागि भन्ने म यहाँ स्पष्ट पार्न चाहन्छु। र हाम्रो मुलुकको भविष्यसँग जोडिएको संसारकै अहिले हुन गइरहेका प्रोजेक्टहरूमा राम्रो प्रोजेक्ट मध्येको एउटा प्रोजेक्ट मानिएको प्रोजेक्ट हो त्यो। त्यसले गर्दाखेरि फास्ट ट्र्याक सँगसँगै त्यसलाई कसरी जोड्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा मन्त्रालयको चाहिँ एकदमै ध्यान गएको छ र त्यसमा हामीले असाध्यै मेहनतपूर्वक काम गरेका छौँ भन्ने म यहाँहरूसँग विश्वास व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 21 घण्टा सञ्चालित छ र 12 बजे पछाडिका अरू फ्लाइटहरू पनि थपिएका छन्। अब छिटै नेपाल वायु सेवा निगमको नयाँ आएको वाइड बडी चल्ने पनि 12 बजे पछाडि नै हो, पछि थपिएको समयमै हो। पछि थपिएको समयमा हामीले सबै चार्टर विमानहरू सबै त्यो समयमा ल्याउने गर्छौँ, जसले गर्दा दिउँसोको ट्राफिक अलिकति होलो भएको छ। अर्को ट्राफिक व्यवस्थापनलाई हामीले असाध्यै प्रभावकारी बनाएका छौँ, जसले गर्दाखेरि इन्टरनेसनल एयरलाइन्सहरू होल्ड हुने समस्या करिब समाधानै भएको छ। त्यसमा हामीले धेरै ठुलो सफलता हासिल गरेका छौँ। स्लट म्यानेजमेन्ट एकैचोटि एकदमै पिक आवरमा मात्रै सबै चल्न चाहने, सबै जहाज पिक आवरमा मात्रै हिँडाउन चाहने, 8 बजेदेखि 11 बजे 11:30 बजेसम्म मात्रै चल्ने जुन अवस्था छ त्यसलाई चाहिँ हामीले डिस्पर्स गरेर स्लट म्यानेजमेन्ट टाइम 21 घन्टाको डिस्टेन्समा सन्तुलित ढङ्गले दिएका छौँ। र जो क्राउडको समयमा मात्रै अनुमति पाउँछ तर माग्छ, तर त्यहाँ जबरजस्ती प्रवेश गर्न सक्दैन, ऊ अर्को ठाउँमा लेन आवरमा जानु पर्दछ। त्यो व्यवस्था चाहिँ हामीले मिलाएका छौँ र त्यसअनुसार अरू व्यवस्थापन पनि हामीले अध्यागमन, गृह मन्त्रालयसँगको समन्वय र अरू माध्यमबाट हामीले नेपालीहरूले चाहिँ त्यो फर्म भर्नुपर्ने अनावश्यक यस्ता झन्झटहरूलाई पनि हटाएका छौँ र त्यसको सरसफाइ र अरू व्यवस्थापनका सन्दर्भमा पनि काम गरेका छौँ। र अगाडि सन्जोसेसँग भएको जुन ठेक्का टर्मिनेट भइसके पछाडि एउटा अस्तव्यस्त अवस्थामा आज त्यहाँका सबै निर्माणका पार्टहरू अगाडि बढेका छन्। एक वर्षसम्म हामी प्यारलल रनवे र अरू रनवेका कामहरू चाहिँ सक्नेछौँ र टर्मिनल बिल्डिङको कामहरूलाई पनि सक्ने दिशामा जानेछौँ। र म सम्माननीय अध्यक्ष महोदय, एउटा जुन पेट्रोल फ्युल एयरपोर्टमा छ ट्याङ्की, त्यसलाई हामीले अन्डरग्राउन्ड अर्को साइडमा अन्डरग्राउन्ड बनाउने गरी योजनालाई पनि अगाडि बढाएका छौँ। अबको 4-4.5 महिना पछाडि त्यसको त्यो पुरा प्लान पछाडि टेन्डर हुनेछ। यस हिसाबबाट सेफ्टीलाई महत्त्व दिएर हामीले त्यसमा काम गरेका छौँ र त्यसमा सुधारहरू भएका छन्। सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यज्यूहरूले भ्रमण वर्ष 2020 का सन्दर्भमा पनि प्रश्न उठाउनु भएको छ। 2020मा 20 लाख अहिलेको डबल सम्भव होला? स्वाभाविक एकदमै जेन्युन प्रश्न हो। तर हामीले 2020मा 20 लाख पुर्याउने गरी एक्सन प्लान र बिजनेस प्लान बनाएका छौँ। त्यसअनुसार हाम्रा मित्र राष्ट्रहरूसँग सहमति पनि सम्झौताहरू पनि गरेका छौँ। चीन सरकारसँग पनि त्यसअनुसारको सम्झौता गरेका छौँ, प्रधानमन्त्री जाँदाखेरि पनि भएको छ। र सँगसँगै अहिले अस्ति मात्रै भारतको उच्चस्तरीय टुरिज्म मिनिस्ट्रीको सँगको यहाँ यहीँ नेपालमै बैठक थियो, उच्चस्तरीय बैठक। त्यो बैठकबाट पनि धेरै महत्त्वपूर्ण निर्णयहरू भएका छन्। जस्तो पेड लिभ इन्डियामा हुन्छ, त्यहाँको सिभिल सर्भेन्टहरू, आर्मी, पुलिस जो बाहिर उनीहरूलाई टुरिज्म भ्रमणको लागि बिदा दिने र पैसा दिने हुन्छ, त्यो पैसा र बिदाको खर्च चाहिँ उनीहरूले भारत र भुटानभन्दा अन्त जान पाउँथेनन्। अब हामीले चाहिँ त्यसलाई पहिलादेखिबाट यहाँ धेरै व्यवसायीहरूको कुरा थियो, अहिले त्यो एड भएको छ। नेपाल पनि एउटा डेस्टिनेसन अथवा नेपाल पनि जान पाउने सूचीमा सूचीकृत भएको छ र नेपालका गाडीहरू जसरी भारतको गाडीहरू आउँछन्, टुरिस्ट गाडीहरू, अरू गाडीहरू, हाम्रो गाडीहरू पनि जान पाउने भएको छ। सँगसँगै गौतम बुद्ध अथवा चाहिँ लुम्बिनी सर्किट, बुद्ध सर्किट चाहिँ लुम्बिनीबाट नै स्टार्ट गर्ने, किनभने भारतबाट स्टार्ट भएर चाहिँ लुम्बिनीमा आउँदाखेरि लुम्बिनीमा आएको हुँदैन, नेपालमा आएको हुँदैन, भारतमै गएको भने जस्तो भइरहेको अवस्थामा एयरपोर्टको निर्माण सँगसँगै र अरू कुरा सँगसँगै हामीले चाहिँ प्याकेज लुम्बिनीबाट नै अगाडि बढाउने गरी हामीले काम गरेका छौँ। टुरिज्म युनिभर्सिटी लगायतका धेरै विषयहरूमा चाहिँ जोइन्टली काम गर्ने 16 बुँदे सहमति भएको छ। मलाई लाग्छ यो चीनसँग पनि र भारतसँग पनि भएको यो सहमति र अरू डेस्टिनेसन अरू देशहरूमा चाहिँ हामीले गरेको काम, अनि पछि हामी राष्ट्रिय ध्वजवाहकलाई विस्तार र सँगसँगै नेपाली एयरलाइन्सहरू पनि अब भारत र अरू ठाउँहरूमा जाने, खास गरिकन अब काठमाडौँबाट मात्रै बाहिर उडान भइरहेकोमा अब छिटै नेपालगञ्जबाट बाहिर उडान हुन्छ, पोखराबाट, जनकपुरबाट, त्यसपछि भैरवाबाट त भइहाल्ने भयो। यस्तै हामी क्षेत्रीय स्तरबाट चाहिँ हामी उडानहरू गरेर पनि त्यहाँबाट पर्यटकहरू बढाउने गरी हामीले काम गरेका छौँ। त्यसकारणले अर्को खुसीको कुरा सम्माननीय अध्यक्ष महोदय, एयर रुट नेपालमा खास भन्यो भने सिमराबाट मात्रै आउने र जाने रुटहरू थियो। फ्लाइटको जहाज आउने हाम्रो बाटो सिमरा मात्रै थियो। अब अहिले हामीले चाहिँ जहाज आउने बाटो महेन्द्रनगर धेरै मेहनत पछाडि महेन्द्रनगरबाट आउनेछ, नेपालगञ्जबाट आउनेछ, जसले गर्दा हाम्रो भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागि चाहिँ बाटो खुलेको छ। त्यसरी नै निजगढ विमानस्थलको लागि पनि बाटो खुलेको छ। अहिलेसम्म काठमाडौँका लागि मात्रै एयर रुट थियो। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ एकदमै व्यवस्थित गरेर अहिले नेपालगञ्ज, भैरवा, नेपालगञ्ज, महेन्द्रनगर, जनकपुर, सिमरा, विराटनगर यी ठाउँहरूबाट हाम्रो चाहिँ एयर रुट हामीले प्राप्त गरेका छौँ। भारतबाट आउने मात्रै होइन, संसारबाट जहाँतैबाट आउने जहाजहरू त्योबाट आउन सक्छन्। यताबाट चीनबाट जाने रुट चाहिँ हाम्रो अगाडि नै एउटा प्राप्त छ। अरू हामीले चाहिँ एयरलाइन्सहरूका सन्दर्भमा हामी अरू छलफल गर्दैछौँ। यस हिसाबबाट यसमा धेरै महत्त्वपूर्ण प्रगति छ। यी सबै कुराले 2020मा हामी सबै आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गरौँ, अलिकति प्रभावकारी बनाऊँ, यो हाम्रो मिसन हो। किनभने हामी टुरिज्मबाट जिडिपीमा ठुलो कन्ट्रिब्युसन हुने बनाउनु पर्दछ, नत्र भने हामी अरू बिजनेसबाट हामी धेरै प्रफिट हासिल गर्न सक्दैनौँ। त्यस कारणले हामी यसमा एकदमै स्पष्ट भएर अगाडि जानुपर्दछ। त्यस अनुसार म विश्वास व्यक्त गर्न चाहन्छु। यी सबै कुराले 2020मा 20 लाख पर्यटक हुनेछन् र त्यस अनुसारको हामीले योजना बनाएका छौँ। म यो स्पष्ट पार्न चाहन्छु। मान्य सदस्यहरूले डेस्टिनेसनहरूका सन्दर्भमा पनि कुरा उठाउनु भएको छ। यद्यपि बजेटका सन्दर्भमा प्रदेश र स्थानीय तहमा यहाँबाट विनियोजित भएर गएको बजेटहरूका चाहिँ ती अंशहरू हेर्दाखेरि कतिपय चाहिँ कुराहरू उठ्यो होला, तर हामीले माथिबाट अथवा मन्त्रालयको हिसाबबाट भन्ने हो भने हामीले डेस्टिनेसनहरू क्लियर नगरिकन बजेट विनियोजन गरेका छैनौँ। स्थानीय र प्रदेशमा जाने त गएको छ, तर यहाँबाट बनाउने डेस्टिनेसनहरूको सन्दर्भमा त्यस्तो भएको त्यस अनुसारको अगाडि बढिरहेको छ। अहिले 8वटा डेस्टिनेसनहरूलाई चाहिँ हामीले मास्टर प्लानसहित कामलाई अगाडि बढाएका छौँ र एउटा प्रदेशमा कम्तीमा 10वटा डेस्टिनेसन हुने र त्यसमा पनि प्रदेश कर्णाली प्रदेश र 7 नम्बर प्रदेशमा हामीले अलिकति डेस्टिनेसनलाई विस्तार गर्ने गरी चाहिँ हामीले स्टडी गराएका छौँ र त्यो स्टडी आइसके पछाडि मान्य सदस्यजीहरूको पनि सुझावका आधारमा डेस्टिनेसन क्लियर हुनेछ। 10,000वटा योजनाबाट 100वटा योजनामा झारेर डेस्टिनेसन बनाउन हामी गइरहेछौँ। मलाई लाग्दछ त्यसले के गर्नेछ भने प्रदेश र स्थानीय उहाँहरू गरिरहनुहुन्छ, तर त्योसँग कोअर्डिनेसन गर्दै हामीले मुख्य डेस्टिनेसनहरू चाहिँ निर्माण गर्ने। यसमा चाहिँ मन्त्रालय एकदमै स्पष्ट पनि छ, अडिएको पनि छ, नत्र भने भएको बजेट धेरै छिरेलिने अवस्था चाहिँ रहन सक्दछ। त्यस कुरामा चाहिँ हामीले ध्यान दिएर चाहिँ काम गरेका छौँ र एउटा प्रदेशमा 10वटा डेस्टिनेसन हुने गरी हामीले काम अगाडि बढाउन खोजिरहेका छौँ। र प्रदेशमा विनियोजन र स्थानीयमा विनियोजन गरिरहँदाखेरि कर्णालीमा अलिकति बजेट बढी गएको, कर्णालीमा पनि डोल्पामा अलिकति बढी गएको सन्दर्भमा चाहिँ मन्त्रालयको ध्यान गएको छ। तर डोल्पा स्वभावैले बाटो नपुगिरहेको अवस्थाले गर्दाखेरि पनि केही प्राथमिकता पाएको हुन सक्दछ। तर म के भन्न चाहन्छु भने डेस्टिनेसनहरू सेन्ट्रलबाट मन्त्रालयबाट डेस्टिनेसन निर्धारण गर्दाखेरि प्रदेशमा गए जस्तो अवस्था चाहिँ हुँदैन, त्यसमा पूर्ण रूपमा सन्तुलित रहनेछ। र सँगसँगै म के भन्न चाहन्छु भने अहिले पशुपति, लुम्बिनी र जनकपुर मात्रै सङ्घीय सरकारको उसमा छ, अरू सबै खप्तड लगायतका अरू सबै चाहिँ प्रदेश र स्थानीय तहमा चाहिँ हस्तान्तरण गर्ने सबै तयारी भएको छ। र कतिपय चाहिँ हामीले गठन आदेशहरूलाई पनि खारेज गरेर तल पठाइरहेका छौँ। तर म के भन्न चाहन्छु भने त्यो तल गए पनि त्यो डेस्टिनेसन हाम्रो लागि डेस्टिनेसन हो भने त्यसमा ती डेस्टिनेसनहरूमा चाहिँ मन्त्रालय सङ्घीय सरकारले चाहिँ बजेट विनियोजन गर्नेछ। अरू त त्यो त्यस्ता समितिहरूलाई दिइने नियमित बजेट चाहिँ गइरहेको छ। म यो चाहिँ यहाँ जानकारी गराउन चाहन्छु सम्मानित सदनमा। सम्माननीय अध्यक्ष महोदय, खास गरिकन अगाडि पनि मैले भनिसकेँ, हामी रिजनल एयरपोर्टहरूको सन्दर्भमा विराटनगर र धनगढीमा चाहिँ भएको छैन भन्ने कुरा चाहिँ मान्य सदस्यले उठाउनु भएको छ। होइन, अहिले हामीले चाहिँ धनगढी, नेपालगञ्ज, सिमरा, खास गरी जनकपुर, विराटनगर, चन्द्रगढी यी विमानस्थलहरूलाई अरू अन्यत्र बाहिर पनि जहाज सञ्चालन, हवाई सेवा सञ्चालन गर्न सक्ने गरी स्तरोन्नति गर्ने काममा अगाडि बढेका छौँ। धनगढीलाई पनि त्यही अनुसार विनियोजित भएको छ, रात्रिकालीन सेवा पनि सुरु भएको छ, त्यसअनुसार हामी प्रभावकारी बनाउन चाहन्छौँ। नेपालगञ्ज विस्तार गर्न सुरु गरिसक्यौँ र हामीले 4-5 महिनाभित्रमा चाहिँ अन्तर्राष्ट्रिय उडान गराउने गरी पूर्वाधार बनाउने गरी काम गरेका छौँ। विराटनगरमा जग्गाको मुआब्जा लामो समयदेखि अल्झिरहेको थियो, मुआब्जा धमाधम वितरण भएर हामीले चाहिँ 300 मिटर रनवे बढाएर त्यसलाई एक्सटेन्ड गर्ने र लैजाने काम चाहिँ अगाडि बढाएका छौँ र यसमा जनकपुरमा त्यही अनुसार हामीले काम गरेका छौँ। त्यसअनुसारको टर्मिनल बिल्डिङ र अरू कामहरू गरिरहेका छौँ र मलाई विश्वास छ आउने एक वर्षभित्रमा 3-4वटा विमान, कम्तीमा 3टा विमानस्थलबाट, 3-4वटा विमानस्थलबाट बाहिर हवाई सेवा सुरु हुनेछ। यो हवाई सेवाको इतिहासमा अर्को चाहिँ फड्को हो भन्ने म मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु। र अर्को यहाँ खास गरिकन हामीले यस बिचमा आइकाओ अन्तर्राष्ट्रिय एभिएसनको अर्गनाइजेसन छ, 193-94 देशहरू सदस्य भएको, जहाँ अन्तर्राष्ट्रिय विमानस्थल छ ती देश त्यसको सदस्य हुन्छ, त्यसको गभर्मेन्ट पनि इन्टरनेसनल गभर्मेन्ट त्यही नै हो। हामीलाई खतराको सूचीमा राखिरहेको थियो, मान्य सदस्यजीले खतराको सूची अगाडि नै गइसकेको थियो, खतराको सूची जाने प्रोसेसमा थियो र हामीले चाहिँ पछाडि खतराको सूचीबाट हट्ने र प्रमाणपत्र अझ हामीले चाहिने नम्बर 60 नम्बरभन्दा 66 पोइन्ट समथिङ मार्क्स हामीले प्राप्त गरेका छौँ र त्यो साउथ एसियामा हामी दोस्रो हो अहिलेलाई। त्यसले गर्दाखेरि त्यो चाहिँ मलाई लाग्दछ राम्रो रूपमा लिनुपर्दछ, जबकि भारतको चाहिँ 56 मार्क्स छ। यस हिसाबबाट म के भन्न चाहन्छु भने अहिले चाहिँ आइकाओको त्यो सूचीबाट पहिला हटिसकेको छ र हामीले युको कालो सूची, युले पनि कालो सूची राखेको छ, तर आइकाओले हटाइसकेपछि युले राखिरहनु जरुरी छैन, तर पनि युले राखिरहेको सन्दर्भमा युसँग कुराकानी गरेर हामीले त्यस अनुसारका सबै कामहरूको प्रोग्रेस रिपोर्ट दिइसकेपछि सेप्टेम्बरमा आएर त्यो हटाउने कुरा चाहिँ सेप्टेम्बरमा युको टोली नै यहाँ आएर त्यसबारेमा चाहिँ टुङ्गो लगाउने उनीहरूले कुरा गरेका छन्। मलाई लाग्छ सेप्टेम्बरसम्म यो हट्नेछ। सामान्य अध्यक्ष महोदय, र खास गरिकन नेपाल एयरलाइन्सको जहाजहरू आएका छन्, वाइड बडीको सन्दर्भमा चाहिँ मान्य सदस्यजीहरूले चासो राख्नुभएको छ। हो, दुईवटा वाइड बडी आउँदैछन्, एउटा आइसक्यो, एउटा आउने प्रक्रियामा छ, अघिल्ला हाम्रो दुईवटा न्यारो बडी छन् र यी जहाजहरू आइसके पछाडि एउटा अहिले हामीले राम्रो बिजनेस अरू प्लानहरू बनाएका छौँ। अझ पहिलेदेखि राम्रोसँग प्लान भएर हुनुपर्दथ्यो, यो त चाहिँ किन्ने प्रक्रिया त 2-3 वर्ष अगाडिदेखिबाट भइसकेको थियो, तर आइसके पछाडि हामीले अबको अगस्त 1बाट, अझ अगाडि पनि प्रयास गर्दैछौँ, अगस्त 1बाट 8वटा विभिन्न डेस्टिनेसनहरूमा चाहिँ पुर्याउने गरी हामीले योजनाका साथ काम गरेका छौँ। मेरो विश्वास छ अहिलेको हाम्रो बिजनेस प्लानमा मिनिमम 70 नत्र भने 80 एभभ अकुपेसन अथवा चाहिँ सिट भरिने गरी हामी जहाज उडाउनेछौँ। र त्यस पछाडि हामी अरू थप दुईटा चाहिँ न्यारो बडी को प्रक्रिया पनि अगाडि बढेको छ। र खास गरी डोमेस्टिक एयरलाइन्सहरूमा चाहिँ जहाज नजाने जुन छ, जहाँ जानै सक्दैन, असम्भव छ, त्यो अर्को कुरा भयो। हामीसँग जहाज पनि अभाव छ, त्यस कारणले ट्विन जहाज किन्दैछौँ। हामीले खास गरिकन काठमाडौँमा सबै जहाज केन्द्रित हुने अवस्थालाई अन्त्य गरेर सातवटै प्रदेशका चाहिँ एयरपोर्टहरूमा चाहिँ जहाज विकेन्द्रीकृत गर्ने र त्यहाँबाट वरपरको क्षेत्रमा चाहिँ जाने, नेपालगञ्ज सुर्खेतबाट वरपरकोमा जाने, धनगढीबाट त्यता जाने, विराटनगरबाट चाहिँ पूर्वका अरू क्षेत्रहरूमा जाने, पोखराबाट त्यहाँ वरपरकोमा जाने, यस्तो व्यवस्थापन चाहिँ हामी गरिरहेका छौँ। र हामीले खास गरिकन सबै प्रदेशमा जोड्ने भनेर 6 नम्बर खास कर्णाली प्रदेशमा हवाई सेवा जोडिएको थिएन, त्यस हिसाबबाट चाहिँ काठमाडौँबाट हवाई सेवा सबै प्रदेशमा काठमाडौँबाट जोड्ने, ती प्रदेशहरूमा ती प्रदेशबाट अन्यत्र जोड्ने गरी काम गरेका छौँ। त्यसअनुसार सुर्खेतमा चाहिँ जोडिएको छ। राजविराज लगायतका कतिपय एयरपोर्टहरूमा चाहिँ अहिले नियमित उडान चाहिँ भइरहेको छ। र अरू कतिपय जहाँसम्म धेरै एयरपोर्टहरू बनाउँदै बनाउँदै जाने भन्ने कुरामा हामीले चाहिँ नयाँ एयरपोर्टका सन्दर्भमा राष्ट्रिय एयरपोर्ट प्लान बनाउने, त्यो प्लानले माग्यो आवश्यक भयो भने मात्रै जहाँ पिच बाटो पुगेको छैन त्यो ठाउँमा हामीले पुर्याउने हिसाबबाट मात्रै हामी काम गरिरहेछौँ। अब जहाँ पनि एयरपोर्ट बनाउँदै हिँडिरहने भन्ने कुरा चाहिँ अझ हामीले त्यसलाई नियन्त्रण गरेको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। पशुपति, लुम्बिनी र जनकपुरका सन्दर्भमा काम अगाडि बढिरहेको छ र त्यसलाई व्यवस्थित गराउने हाम्रो काम अगाडि बढाएका छौँ र पशुपति क्षेत्रको सफाई र अरू कामहरू चाहिँ अलिकति प्रभावकारी भएको छ, म राख्न चाहन्छु। हस्तकलाको सन्दर्भमा टुरिज्ममा जोड्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। स्वर्गद्वारीका सन्दर्भमा पनि बजेट र अरू प्राइभेट सेक्टरसँग मिलेर चाहिँ केबल कार र अरू पुर्याउने कुरामा पनि हामीले काम गरिरहेका छौँ। र नयाँ संस्कृति नीतिका सन्दर्भमा हामी नयाँ पर्यटन नीति, रणनीति, संस्कृति नीति सबैमा एक्सर्साइज गरिरहेका छौँ र छिटै नै नयाँ संस्कृति नीति बाहिर आउनेछ। र खास गरिकन तीनवटा प्रतिष्ठानहरूलाई गाभ्ने सन्दर्भमा मान्य सदस्यहरूले जुन चासो राख्नुभएको छ, गाभ्ने सन्दर्भ गाभ्ने कि नगाभ्ने, आवश्यक हो कि होइन, अथवा प्रदेशमा कसरी प्रतिष्ठान बनाउने, स्थानीय के हुने, यसको एउटा पुनर्संरचना कसरी गर्ने भन्ने सन्दर्भमा हामीले वर्कआउट गरेका छौँ। एउटा कार्यदल बनेर त्यसले निर्धारण गर्नेछ। आजै गाभिने हो, गाभिने भने होइन, गाभ्नु आवश्यक छ कि छैन, गाभ्ने हो भने कसरी गाभ्ने, प्रदेशमा कस्तो व्यवस्था गर्ने भन्ने सन्दर्भमा हामीले अध्ययन गर्न लागिरहेका छौँ। दाङको एयरपोर्टको सन्दर्भमा पनि मान्य सदस्यहरूको चासो छ। दाङको एयरपोर्टको सन्दर्भमा त्यो अझ सञ्चालन हुन सकिरहेको छैन, अरू अवस्था भए पनि जहाज जान सकिरहेको छैन। त्यसमा हामीले नयाँ तरिकाबाट हामी सोच्न खोजिरहेका छौँ। र सम्पदाको पुनर्निर्माणका सन्दर्भमा मान्य सदस्यहरूले राखेको चासोको सन्दर्भमा सम्पदाको पुनर्निर्माण एकदमै तीव्र गतिमा अगाडि बढेको छ। मलाई विश्वास छ धेरै सम्पदाहरू निर्माण भइसकेका छन्। अब हामी केही दिनमा ललितपुरमा डिक्लेयर गर्दैछौँ, भक्तपुरमा डिक्लेयर गर्दैछौँ। काठमाडौँ ढिलो भएको छ, यस कुरा म मान्दछु, तर कतिपय महत्त्वपूर्ण रोकिएका सम्पदाहरू निर्माणको काम अगाडि बढेको छ र गद्दी बैठक, हनुमान ढोकाका कतिपय कामहरू अगाडि बढाएर हामीले सम्पन्न गरिसकेका छौँ। मान्य सदस्यहरूले जति पनि यस उसमा बजेटमा विनियोजन शीर्षकहरूमाथि विषयहरू उठाउनुभयो, मैले प्राप्त गरेका जिज्ञासाहरूका सन्दर्भमा मन्त्रालयको तर्फबाट चाहिँ भनाइहरू राखेको छु। मलाई लाग्दछ अरू प्रश्नहरू पनि मान्य सदस्यहरूसँग हुन सक्दछन्, त्यसलाई हामी छलफल गर्न सक्छौँ। आजै पनि यस पछाडि पनि हुनेछ। म यति मात्रै भन्न चाहन्छु कि मान्य सदस्यहरूको जुन चासो छ, जुन ध्यान छ, जुन